ल यो क्वेसन चाहिँ सर्ट पारेर एकचोटि स्क्रिनसट लिनु होला है त। हामी यो क्वेसन्सको सल्भ गर्न गइरहेछौँ। यसमा चाहिँ हिडन इन्फर्मेसनहरू पनि लेखेको छ र यो रेन्टहरू निकाल्ने, ड्यु निकाल्नलाई पनि 2 मन्थको दिएको छ। यस्तो खालको क्वेसनहरू पनि आउन सक्छ, त्यही भएर। ए अघि नै भिडियो बनाउनु पर्ने रहेछ है। ल multi step income statement. Multi step income स्टेटमेन्टमा के हुन्छ भन्दाखेरि पार्टिकुलर एमाउन्ट भन्ने मतलब डिटेल र टोटल भन्दै नि हुन्छ। पहिला सुरुमा इन्कम बन्नलाई के चाहियो त? सेल्स चाहियो हैन, सेल्स रेभेन्यू अथवा सेल्स। सेल्स छ त क्वेसनमा? छैन।
सेल्स नभइकन
त्यही त, सेल्स नभइकन क्वेसन हुँदैन भने मैले त्यत्रो भनेन। क्रेडिट साइडमा हुन्छ 12,30,000। यो रिटर्न पनि सेल्स रिटर्न पनि हुनसक्छ है कहिले कहिले। डेबिट साइडमा हेर त रहन्छ। ल 12,30,000, 12,30,000 less cost of goods sold गर्ने यही हो। सेल्स पछि हरेक जस्तो सुकै गाह्रो क्वेसन आए पनि गर्ने यही हो, तर कहाँ कहाँ हाल्ने भन्ने कुरा हो क्या, प्रोसेस वाइज गर्नुपर्छ। सकि त हाल्यो। कस्ट अफ गुड्स सोल्डमा ओपनिङ स्टक राख्नुपर्छ, हरेकचोटि भइहाल्छ नै ओपनिङ स्टक। सार्दै गएर म मेट्दै पनि जान्छु है अहिले पछि। ओपनिङ स्टकमा 3 लाख रुपियाँ छ। ओपनिङ स्टकको पछि पर्चेस ट्रेडिङ एकाउन्टमा पर्ने जति सबै हाल्नु पऱ्यो। तपाईँले यो भिडियो हेर्नुभन्दा अगाडि यदि ट्रेडिङ एकाउन्टमा के के पर्छ भन्नेहरू चाहिँ उसमा हेर्नु पऱ्यो। ब्यालेन्स सिटको मैले बनाइदिएछु। त्यसपछि सक्यो ओपनिङ स्टक र पर्चेस मात्रै हो। क्लोजिङ स्टक अब लेस गरिदिउँ त्यसो भने सिधै अब less closing stock, closing stock calculator हातमा लिऊ।
कति आउँछ भने नि 4,80,000।
4,20,000। यो सबै गर्दा 4,80,000 आउँछ हो। 4,80,000। ल यो लेसमा छ भनेपछि यसलाई नि माइनस गर्दाखेरि राम्ररी हेर है तिमीहरूले, प्लस माइनस गर्नु आएको छैन तिमीहरूलाई।
4 लाख होइन, 7 लाख भएन, 4 लाख।
तिमी 4 लाख हो भन्दाखेरि दुईचोटि आउँ भन्यौ। ल माइनस गर्दा कति हुन्छ? ग्रस प्रफिट। तिमीहरूले प्लस माइनस गर्नु बुझेको छैन है, राम्ररी हेर। ल 12,30,000मा
4,50,000।
4,50,000। ल अब ग्रस प्रफिटमा लेस अफिसको खर्च घटाउनु पऱ्यो। Office and administrative expenses, administrative expenses, office and administrative expenses, office and administrative expenses. अब अफिसभित्र लाग्ने खर्चहरू के के छ भन्दाखेरि रेन्ट,
Rent, salary.
रेन्टको तल एडिसनमा के भनेछ रहेछ, रेन्ट चाहिँ कति छ त? 60,000। अब हेर त तल चाहिँ के भनेको छ, 2 महिनाको भाडा तिर्न बाँकी, तिर्नुपर्ने बाँकी भनेको आउटस्ट्यान्डिङ ड्यु हो नि, हो किन? त्यसलाई जहिले पनि एड हुन्छ हो किन? आउटस्ट्यान्डिङ रेन्ट, ल तिर्नुपर्ने बाँकी। अब कसरी निकाल्ने त यो हेर त, 60,000 भनेको त एक वर्षको हो नि, 2 महिनाको मात्रै तिर्न पर्ने बाँकी रहेछ। यहाँ राम्ररी हेर, अहिले नसार एकचोटि हेर यता, 2 महिनाको तिर्न बाँकी रे भनेपछि कति महिनाको चाहिँ तिर्यो? वर्षमा कति महिना हुन्छ?
12।
12 महिना। 12 महिनामा 2 महिनाको तिर्न बाँकी भनेपछि कति महिनाको तिरेछ? 10 महिनाको तिरेछ होइन। यदि हेर यो 60,000 भनेको त एक वर्षको हो नि त, 60,000 भनेको एक वर्षको, 60,000मा 2 महिनाको तिर्यो, 10 महिनाको चाहिँ तिर्न पर्ने बाँकी भनेपछि जति महिनाको तिर्यो कति महिनाको तिर्न बाँकी त्यसरी राख्ने, तिरेको माथि राख्ने, तिर्नुपर्ने बाँकी मुनि राख्ने। हेर त 10 2 गर्दा 12 महिना हुन्छ। यदि यो क्वेसनले 3 महिनाको तिर्न बाँकी भनिदियो भए कति हुन्थ्यो? 3 महिनाको तिर्न बाँकी 9 महिनाको तिर्यो। यदि यो क्वेसनले 5 महिनाको तिर्न बाँकी भनेको भए कति हुन्थ्यो? 5 महिनाको तिर्न बाँकी अनि 7 महिनाको तिरिसक्यो हो किन? 7 5 12 हो। ल जति तिर्न बाँकी त्यो माथि राख्ने, तिरिसकेको तल राख्ने, तिर्न बाँकी र तिरिसकेको है, तिरिसकेको, ठिक छ। यसरी चाहिँ गर्नुपर्छ है त। ल ल 2 महिनाको तिर्न बाँकी 10 महिना तिर्छ। अब यो कति हुने भयो? यो काटिनु भयो 6 दुना 12, 1 2 3 12,000। ल यो 12,000 आएको बुझ्यो अन्सु? ल 2 महिना तिर्न बाँकी माथि राख्ने, तिरिसकेको तल राख्ने है। राम्रो फेरि सुन्ने, तिर्न बाँकी माथि राख्ने, तिरिसकेको तल राख्ने। कति हुन्छ? 72,000। ल, आउटस्ट्यान्डिङ रेन्ट फेरि कहाँ पनि जान्छ त? एडिसनलको कुरा एउटा करेन्ट लाइबिलिटिजमा तिर्नुपर्ने बाँकी। अनि त्यसपछि स्यालेरी,
स्क्वायरले अघि जस्तै
स्यालेरी कति छ त? 1,20,000। स्यालेरीमा तल केही भनेछ छैन होइन, 1,20,000। त्यसपछि इन्ट्रेस्ट भनेको सबै केमा जाने भयो? इन्ट्रेस्ट जति सबै अदर एक्सपेन्सेसमा जाने भयो। इक्विपमेन्ट भनेको फिक्स एसेट, डेप्टर भनेको करेन्ट एसेट, ब्याड डेप्ट भनेको बेच्दाखेरि लाग्ने खर्च भयो, स्टेसनरी भनेको अफिसको।
प्रिपेड इन्सुरेन्स एक्सपायर छ होइन?
स्टेसनरी कति छ? 10,000।
स्टेसनरी 10,000।
यहाँको राखिहालौँ पहिला। प्रिपेड इन्सुरेन्स भनेको कहाँ जाने भयो? प्रिपेड एक्सपेन्सेस जति कहाँ जान्छ? करेन्ट एसेटमा। तर एक्सपायर छ भने चाहिँ कहाँ जाने भयो? यहाँ जाने भयो। तल छ कि छैन हेर त। प्रिपेड इन्सुरेन्स, यो प्रिपेड इन्सुरेन्स मात्रै चाहिँ कहाँ जाने रे? Current asset. फेरि पनि बारम्बार भन्न नपर्छ है, प्रिपेड इन्सुरेन्स मात्रै भनेको करेन्ट एसेटमा जाने हो, तर एक्सपायर भनेको चाहिँ खर्च हो, त्यो चाहिँ अफिसमा जाने भयो। ल, एक्सपायर एडिसनलमा छ, क्वेसन पनि हेर्ने, टक्कै यता पनि हेर्ने, 20,000। त्यसपछि तिम्रो आएर क्यास भनेको उता भयो, इन्भेस्टमेन्ट भनेको छैन। ल, अफिसको सक्यो, अफिसको सक्यो। क्यालकुलेटर झिक त कहिले उता, त्यत्रो टाढो लगाएर राखेको छ मैले। ल, 72,000 अनि 1,20,000 प्लस 30,000, 2,22,000 होइन। तिमीहरू पनि क्यालकुलेटर राम्ररी गर ल। 2,22,000 एकचोटि आफूले पनि क्यालकुलेटर गर है। माइनसमा है। अब less
म्याथमा स्योर हो ल, ढुक्क भएर पढ। फेल भयो भने म फ्री मार्क गर्छु पढ तिमीले।
selling and
सुन्यौ नि, म्याथमा फेल भयो भने फ्री मार्क गर्छु म, पढ।
distribution, selling and distribution expenses. ल, सेलिङ एन्ड डिस्ट्रिब्युसन बेच्दाखेरि लाग्ने खर्च हो किन? बेच्दाखेरि लाग्ने खर्च सबै एक्सपेन्सेसहरू डेबिटमै हुन्छ। उयो सेल्स कमिसन डेबिटमा रहेछ, खर्च भयो सेल्स कमिसन। थाहा हुनु पऱ्यो है, हेर्दाखेरि नै यो कहाँ जान्छ भन्ने कुरा टक्क थाहा भइहाल्नु पऱ्यो। त्यसको लागि चाहिँ मजाले प्रिपेयर चाहिँ गर्नुपर्छ ल। त्यसपछि इन्ट्रेस्ट अन लोन अदरमा भयो, इक्विपमेन्ट भने फिक्स, डेप्टर त्यो भइहाल्यो, ब्याड डेप्ट खर्च भइहाल्यो। नउठेको पैसालाई ब्याड डेप्ट भन्छ। मैले बेचेको थिएँ सामान, उठ्दै उठेन, त्यसलाई ब्याड डेप्ट भन्यो, खर्च भइहाल्यो 20,000,
हाइपरबोलिकमा के छ?
20,000। त्यसपछि स्टेसनरी अफिसमा प्रिपेड त्यहाँ गइहाल्यो, क्यास भनेको करेन्टमा, 10% इन्भेस्टमेन्टमै। त्यसपछि
यो किन राखिएको? यहाँ छ भने हाफ एङ्गल राख्नु पऱ्यो भनेर बुझ्नु पऱ्यो कि हामीले यहाँ हेर्ने
ल सक्यो। यो भनेको 80 90 100 1 लाख,
को लागि हाइपरबोलिकमा त यस्तो वाला
1 लाख, यो पनि माइनसमा, ठिक छ, यो पनि माइनसमा, ल यो नि माइनसमा।
माइनस बराबर वान हुन्छ। अब यसलाई हाफ गर्न मिलिहाल्यो, यो पनि त्यहाँ
त्यसपछि अब एड गर्नु पऱ्यो other income, add
हिसाब आयो नि त,
other income. Format अनुसार गयो भने कुनै चिज पनि गाह्रो हुँदैन। ल, अदर इन्कम भनेको क्रेडिट साइडमा पर्ने चिजहरू हेरौँ त। अदर सर्भिस रेभिन्यू भनेको चाहिँ अदर इन्कम भयो।
होइन?
अदर सर्भिस
अब घटाउ गर्ने
रेभिन्यू भनेको अदर इन्कममा कति त? 40,000,
x by
40,000। इन्कमहरू एड गर्नुपर्छ, थाहा छ थाहा छैन? सेल्स भनेको आइहाल्यो, क्रेडिटर भनेको अदर के अरे करेन्ट लाइबिलिटिजमा, सेयर क्यापिटल भने सेयर क्यापिटलमै, 10% ब्याङ्क लोन भनेको त्यो भनेको कहाँ जान्छ त भन्दाखेरि 10% भनेको हिडन इन्फर्मेसन भयो, एउटा चाहिँ इन्ट्रेस्टमा जाने भयो, एउटा भनेको ब्याङ्क लोन लाइबिलिटी जाने भयो। अदर इन्कम उता हेर त, 10% इन्भेस्टमेन्ट भनेर 80,000 दिएको छ नि, 80,000 भनेर इन्भेस्टमेन्ट नै भनेर 80,000 चाहिँ तिम्रो इन्भेस्टमेन्टको टपिकमा जाने भयो, 80,000। अनि इन्भेस्ट गरेको बापत चाहिँ हामीलाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आउने पैसा चाहिँ कति हो त? 8,000। 10%को 8,000 चाहिँ कति भयो त? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भयो। इन्भेस्ट गरेर आएको पैसा, कमाएको पैसालाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। मेरो हिडन इन्फर्मेसनको भिडियो हेर्नु, यो बुझेको छैन भने है। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट मैले फेरि पनि भने यो भनेको हिडन इन्फर्मेसन हो, तिन ठाउँमा जान्छ। एउटा तपाईँको यो 10% इन्भेस्टमेन्ट नै भनेर 80,000 चाहिँ इन्भेस्टमेन्टको हेडिङमै जान्छ एसेट साइडको। अनि इन्भेस्ट गरे बापत, मैले इन्भेस्ट गरे बापत चाहिँ 10% चाहिँ मेरो पैसा उठ्यो भन्नु खोजेको, मैले इन्भेस्ट गरे बापत चाहिँ 10%को दरले उठ्यो भन्नु खोजेको। अब उठ्दाखेरि पैसा आउँछ कति त? 10% भनेको 8,000 आउँछ, 8,000 आउँछ। यो 8,000 आएको कारणले गर्दाखेरि चाहिँ मैले कहाँ राखेँ त भन्दाखेरि अदर इन्कममा राखेँ, इन्कमहरूमा राख्नुपर्ने। हामीले पिएल एकाउन्ट गर्दाखेरि क्रेडिट साइडमा बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर राख्नु पर्थ्यो, बाई अदर सर्भिस रेभिन्यू भनेर राख्नु पऱ्यो, इन्कमहरू सबै क्रेडिट साइडमा राख्थ्यो। तर यसमा चाहिँ इन्कमहरू एड गर्नु पऱ्यो है त। यो 8,000, अब यो 8,000 कहाँ त जान्छ त भन्दाखेरि यो त मैले इन्भेस्ट, अहिले मैले 80,000 इन्भेस्ट गरेको भनेको त एसेटमा राखेँ हो, इन्भेस्ट गरेको भनेर 80,000। त्यो 80,000को बाबतमा 8,000 चाहिँ मेरो पैसा उठ्छ भनेर क्रेडिट साइडमा राखेँ इन्कम भनेर, र उठि त सकेको छैन हो, उठिसकेको छैन नि त, उठ्न बाँकी छ, त्यही भएर करेन्ट एसेटमा उठ्न बाँकी भनेर राख्नुपर्छ है। ठिक छ, हामीले पहिला नै पढिसकेका थियौँ। 40मा 8,000 जोड्दा 48,000 आउने भयो। ल तिन ठाउँमा जाने भयो है, 40मा अहिले पछि देखि पनि हाल्छ तिन ठाउँमा गएको। ल यति भयो। त्यसपछि less
question के चेन्ज भयो?
other expenses, other एक्सपेन्सेसमा सबै इन्ट्रेस्टको कुराहरू जाने भयो।
2dy।
डेबिट साइडमा इन्ट्रेस्टहरू केही छ? इन्ट्रेस्ट अन ब्याङ्क लोन, ल हेर अब फेरि पनि हेर, दिमाग खुवाउने क्वेसन हो है यो। Interest on bank loan, interest on bank loan, ल इन्ट्रेस्ट अन ब्याङ्क लोन रे, यसैको तल लेख्नु, मेरो चाहिँ ठाउँ नपुगेर हो। अब हेर त इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर कति छ त? 20,000 दिएको छ, 20,000 दिएको छ। यो चाहिँ यतापट्टि यो 20,000 भनेको यहाँ लेख्नुपर्ने एमाउन्ट हो, अहिले उतापट्टि लेख्ने एमाउन्ट चाहिँ अलिकति यता साइडमा लेख्छु ल 20,000। तिमीहरूले चाहिँ के गर्नु, लेस गर्नु तल्लोपट्टि अदर एक्सपेन्सेस भनेर इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर 20,000 लेख्नु। अब फेरि सुन त, यो 10% ब्याङ्क लोन भनेको त हिडन इन्फर्मेसन हो नि। 10% ब्याङ्क लोन भनेको त हिडन इन्फर्मेसन हो, तिन ठाउँमा जान्छ हो कि होइन? तिन ठाउँमा जाने भयो हिडन इन्फर्मेसन। यो 1 लाखभन्दा बढी लोन लिएको छ भने चाहिँ लङ टर्म लोनमा जाने भयो। लङ टर्म लोनमा लायबिलिटिजको लङ टर्म लोनमा हामीले 10% ब्याङ्क लोन भनेर 3 लाख रुपियाँ झ्याप्पै राख्ने भयो, ठिक छ, लायबिलिटिजको लङ टर्म लोनमा। अब यहाँ सुन त, 10% भनेपछि 3 लाखको 10% भनेको कति हो? 30,000। 30,000 त मैले चाहिँ अरूलाई तिर्नु पऱ्यो नि त। लोन लिइसकेपछि तिर्नु पर्दाखेरि खर्च हुन्छ कि फाइदा हुन्छ त? खर्च हुने भएर पिएल एकाउन्टको डेबिटै राख्थेँ टु इन्ट्रेस्ट अन लोन भनेर, ब्याङ्क लोन भनेर। ब्याङ्कबाट लोन लिइसकेपछि हामीले ब्याज तिर्नु पऱ्यो भनेपछि त्यो हाम्रो लागि खर्च भनेर इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर चाहिँ डेबिट साइडमा राख्थेँ हो पिएल एकाउन्टको। अब यसमा इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेपछि इन्ट्रेस्ट जति खर्चहरू चाहिँ हामीले लेस गर्नुपर्ने हो, यहाँ अदर एक्सपेन्सेसमा मात्रै राख्ने हो। होइन भने हामीले पिएल एकाउन्ट गर्दाखेरि चाहिँ इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर डेबिट साइडमा राख्थ्यौँ। अब यसमा चाहिँ इन्ट्रेस्ट मात्रै जाने भएर अदर एक्सपेन्सेसको हेडिङभित्र राख्ने, इन्ट्रेस्ट र कमिसन रिसिभहरू, सर्भिसहरू, इन्कम चाहिँ अदर इन्कममा राख्ने, इन्ट्रेस्ट जति सबै अदर एक्सपेन्सेस। अदर एक्सपेन्सेस किन राखेको भन्दाखेरि यो इन्ट्रेस्टहरू मात्रै पर्नको लागि अदर एक्सपेन्सेस राखेको। अफिसको लागि अफिसै, सेलिङको लागि सेलिङमै, इन्ट्रेस्टको लागि चाहिँ अदर एक्सपेन्सेस के। अब यहाँ सुन त, 3 लाख रुपियाँ मैले लोन लिएँ, लोन लिए बाबत चाहिँ मैले 10%को दरले तिर्दाखेरि चाहिँ मैले interest on bank loan मैले 10% तिर्दाखेरि चाहिँ 30,000ले चाहिँ मैले तिर्नु पऱ्यो कि परेन? यो मेरो लागि एक्सपेन्सेस हो, यो डाइरेक्ट रूपमा मेरो लागि खर्च हो। यो पिएल एकाउन्ट गर्दै थियो भने डेबिट साइडमा to interest on bank loan भनेर 30,000 राख्नु पर्थ्यो, ठिक छ, बुझिरहेको छौ राम्ररी। 30,000 चाहिँ मैले तिर्नु पऱ्यो 30,000। अब यो 30,000 त मैले महिना मरेपछि, वर्ष मरेपछि तिर्नुपर्ने हो नि। क्वेसनले पहिल्यै कति तिर्दियो? 20,000। अघि क्वेसनले यदि यो नभनिदिएको भए मैले तिर्नु चाहिँ कति पर्थ्यो? 30,000। क्वेसनले कति तिर्दियो त भन त? 20,000 चाहिँ तिरिसकेछ। अब मात्र मैले तिर्नु कति पर्यो? 10,000। यदि क्वेसनले यो नदिएको भए हामीले 30,000 राख्नु पर्थ्यो हो, ठिक छ। क्वेसनले नदिएको भए हामीले 30,000 राख्नु पर्थ्यो। क्वेसनले चाहिँ अहिले 20,000 तिरिसक्यो अरे भनेपछि अब मैले तिर्नुपर्ने इन्ट्रेस्ट अन ब्याङ्क लोन कति भयो? 10,000। भनेपछि यो त दुई ठाउँमा जानुपर्ने, तिर्नुपर्ने तिरी त सकेको छैन नि, तिर्नुपर्नेलाई के भन्छ? आउटस्ट्यान्डिङ हो, ड्यु, त्यो भनेको करेन्ट लाइबिलिटीमा जाने हो। तिर्नुपर्नेलाई ड्यु इन्ट्रेस्ट चाहिँ कति भयो त? इन्ट्रेस्ट अन ब्याङ्क लोन चाहिँ कति रहेछ त? ब्याङ्क लोन भनेर चाहिँ 10,000, ल 10,000, ठिक छ। भनेपछि अब यो करेन्ट लाइबिलिटिजमा जाने भयो, करेन्ट लाइबिलिटिजमा 10,000 जाने भयो, यो यहाँ जाने भयो interest outstanding interest on bank loan, outstanding भनेको तिर्नुपर्ने होइन, इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर चाहिँ कति राख्नु त?
यसलाई पछाडि गऱ्यो नि, कस्तो बन्छ यो?
10,000 राख्ने थियो 30,000। क्वेसनले पहिला नै 20,000 त तिरिसक्यो भनेपछि अब 30,000 आयो भने त 50,000 भएन, घाटा लागेन? लाग्यो नि, बुझिरहेको छौ नि? बुझेन भने मजाले यो फोटो खिच्दै फेरि पनि एकचोटि हेर्ने है, बुझेको छैन भने फेरि नै एकचोटि। क्वेसनले 20,000 तिरेको थिएन भने 30,000 तिर्नुपर्ने 30,000 राख्नु पर्थ्यो। मैले तिर्नुपर्ने थियो, मैले चाहिँ तिमीहरूबाट 3 लाख रुपियाँ लिएँ, 3 लाख रुपियाँ लिइसकेपछि चाहिँ 10%को दरले ब्याज दियो है भनेको थियो, एक वर्षको लागि लिएँ भने ल हुन्छ म तिमीलाई 10%को दरले दिन्छु, एक वर्ष मरिसकेपछि 3,30,000 दिन्छु, 30,000 चाहिँ ब्याज दिन्छु भने, तर मेरो 6 महिनामा मैले तिमीहरूलाई चाहिँ के गरेको छु भन्दाखेरि 20,000 चाहिँ दिइसकेको छु हो। भनेपछि अब चाहिँ मैले कति दिनुपर्ने हो? एक वर्षपछि तिमीलाई 3 लाख त चोखै दिनु पऱ्यो, त्यही भएर मेरो लाइबिलिटीमा गयो। अनि बाँकी अब चाहिँ 10,000 10,000 तिर्नुपर्ने बाँकी भयो। 10,000 तिर्यो भनेर मेरो लागि खर्च भयो, तिर्नुपर्ने बाँकी भनेर लाइबिलिटीमा गयो। ठिक छ? अब ठिक छ है, बुझिरहन्छु। ल भनेपछि अब यो यहाँ कति लेख्नु पऱ्यो त? अब कति लेख्नु त? यतापट्टि साइडमा चाहिँ अब 30,000 लेख्नु है। हेर त आखिरीमा टोटल कति नै आयो त? दिनुपर्ने जति थियो त्यति नै आयो। मैले 30,000 तिर्नु नै थियो, मेरो खर्च 30,000 भयो। ठिक, यो चाहिँ गर्नु पर्यो है। यसलाई चाहिँ हिडन इन्फर्मेसन भन्छ है त। मैले मेटिदिउँ। ल
एकछिन पर्खिनु न, त्यहाँ अलिक देखाउनु न।
ल
यो स्टेप मात्रै आउँदैन, अरू सब सेमै हो नि।
क्लियर आइरहेछ नि, ब्लर त आएन नि।
यस्तो फर्मुला युज गर्नु।
ल अब उहाँ पनि त नि यदि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्वेसनले 8,000को ठाउँमा पहिला नै 4,000 भनिदिएको भए हामीले 8,000को ठाउँमा 4,000 मात्रै लेख्थ्यो कि यहाँ। ठिक छ, क्वेसनले नै अदर सर्भिस रेभिन्यूको साटोमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर 4,000 लेखिदिएको भए 8,000 लिनुपर्ने, 4,000 पहिले लिइसक्यो भनिसकेपछि 4,000 मात्रै लेख्थ्यो कि, यसरी नै लेख्थ्यो। अहिले त क्वेसनले केही भनेन, त्यही भएर माइनस साइनस गरिबसेन है। बुझ्यो नि तिमीले अटुलले होइन, तिम्रो नाम अटुल होइन? ल बुझेँ है। अहिले अलिकति बुझे जस्तो लाग्यो। घरमा गएर नि एकचोटि प्रिपेयर गर्नुपर्छ। यस्तो खालको क्वेसन आउने प्रोभाबिलिटी छ। यो मल्टी स्टेप इन्कम स्टेटमेन्टमा त सबै खालको क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ कि कुन खालको क्वेसन आउँछ भन्ने नै फिक्स हुँदैन, सबै खालको क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ। ल अब यो सबै टोटल गर्नु पऱ्यो है। अब यो सबै टोटल गरेर ल यो त माइनस भयो कि होइन, लेस भनेपछि माइनसमा। अब हेर त यहाँ हेर, तिमीहरूले टोटल अझै नै गर्न आएको छैन। अब चाहिँ net income before tax, net income before tax, income before tax, tax तिर्नुभन्दा अगाडिको नेट इन्कम आउने भयो। कुन कुन यो ग्रस प्रफिट छ नि, यो त घटाएर राखिसक्यो नि हामीले ग्रस प्रफिट। हेर अटुल, 12,30,000मा 7,80,000 घटाएर त हामीले ग्रस प्रफिट भनेर 4,50,000 निकालेको। मैले यसरी नगरेको, यसमा नि यो घटाएर यहाँ छुट्टै गर्नु पर्थ्यो, यसमा फेरि यो घटाएर छुट्टै गर्नु पर्थ्यो, छुट्टै गर्नु पर्थ्यो, टाइम वेस्ट नहोस् भनेर चाहिँ मैले यो गरिदिएको। के गर्ने, योबाट यो घटाउने लेस छ, यो पनि घटाउने लेस छ, यो चाहिँ जोड्ने एड छ, यो पनि घटाउने, ठिक। योबाट यो घटाउने, यो घटाउने, यो जोड्ने, यो घटाउने। अब त्यो गर्दाखेरि कति हुँदो रहेछ भनेर 4,50,000, 4,50,000 माइनस 2,22,000। तिमीहरूले पनि घटाउनु भनेको घटाएन, अहिले पछि एन्सर मिलेन भने फेरि सबै चेक गर्नुपर्ने हुन्छ।
146।
ल 1,46,000, 1,46,000। यो चाहिँ यतापट्टि लेख्नु है, यो घटाएर 30,000 यहाँ लेख्नु, अनि सबैले उ गरेर तलपट्टि चाहिँ 1,46,000 लेख्नु। ल 1,46,000 आयो। अब चाहिँ ट्याक्स तिर्दिनु पऱ्यो, provision for tax, Provision for tax.
3000।
यदि क्वेसनले पर्सेन्टेजमा दिएको थियो भने 20% दिएको थियो भने यसको 20% है। अहिले चाहिँ क्वेसनले 3,000 भनेर दिएको छ हो, ल 3,000 नै लेस। अब चाहिँ नेट इन्कम आउने भयो, नेट इन्कम माइनस 3,000 गर्दाखेरि चाहिँ 1,43,000। ल यति चाहिँ नेट इन्कम आयो। यो हामीले कहाँ लान्छौँ, सेयर क्यापिटलमा एड गर्छौँ। ठिक छ, यतिसम्म केही कन्फ्युजन छ यहाँसम्म? यसो सट्ट हेर त एकचोटि, कन्फ्युजन छ भने भन, छैन भने मेटिदिन्छु म। ल अब ब्यालेन्स सिट, ब्यालेन्स सिटको फर्मेट बनाउनु टक्क पारेर यो लाइबिलिटी चाहिँ तल है, तल होस्, मैले चाहिँ यहाँ लेखिदिएको मात्रै हो। ल एसेटमा पहिला सुरुमा फिक्स एसेटलाई के भन्छ, plant property and equipment, property and equipment. मेरो मोबाइल साइलेन्समा राख्नु नराखेको पनि भएन, अघि त्यहाँ फोन आएको नसुनेर साइलेन्स नराखेको। प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट, ल प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट। अब यसमा फिक्स एसेटहरू हालिदिउँ त। ल के के छ भन्दाखेरि इक्विपमेन्ट नै रहेछ, यो इक्विपमेन्ट भनेको थिएँ, इक्विपमेन्ट नै रहेछ। इक्विपमेन्ट कति छ? 6 लाख, 6 लाख। यसमा चाहिँ क्वेसनले डिप्रिसिएसन दिएको रहेछ, सिधै मैले यहाँ 6 लाख राखेको थिएँ। डिप्रिसिएसन दिएको भए अफिसमा जान्थ्यो, यहाँ गर्थ्यो है। सक्यो प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट सक्यो है, छैन
सक्यो।
फोरको ब्राकेटमा राख्ने वानको लागि।
6 लाख। फर्निचर सर्निचर केही पनि दिनु छ। अब
आजदेखि सब कम्प्लिट गर्छु म।
इन्भेस्टमेन्टको 10% इन्भेस्टमेन्ट भनेर यहाँ जाने भयो।
झ्याम्राङ्गै पारेर 10% इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टको टपिकमा 80,000 जाने भयो, सक्यो। त्यसपछि 3 नम्बरमा करेन्ट एसेट, करेन्ट एसेट। ल करेन्ट एसेटमा यही हालिदिइहालौँ न, तिर्नुपर्ने बाँकी होइन, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, ए लिनुपर्ने बाँकी, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 80,000को 10% भनेको 8,000। हेर त अघि क्रेडिट साइडमा गयो एउटा, यहाँ गयो है, 3 ठाउँमा गयो गएन, यहाँ एउटा, यहाँ एउटा, अघिको ठाउँमा एउटा। अनि त्यसपछि हालिदिइहालौँ सबै सरर पारेर। डेप्टर, डेप्टर कति हो? 1,60,000। त्यसपछि प्रिपेड इन्सुरेन्स पनि यहीँ जाने भयो। करेन्ट एसेटमा मैले भने छु है, प्रिपेड इन्सुरेन्स एक्सपायर चाहिँ उता जाने भयो, गएको पनि थियो। बरु प्रिपेड इन्सुरेन्स चाहिँ 30,000 गरेर छ, 30,000 गरेर छ, एक्सपायर भइदिएछ, यहाँ लेस गर्ने। प्रिपेड इन्सुरेन्स एक्सपायर, ल एक्सपायर चाहिँ उता गएको थियो, एउटा यहाँ घटाउनु पऱ्यो, दुई ठाउँ जाने भने दुई ठाउँमा भइहाल्यो, 10,000 भयो, 10,000। त्यसपछि क्यास, क्यास कति छ त? 50,000।
हेलो बा,
त्यसपछि क्लोजिङ स्टक,
म यहाँ सूर्य विनायकमा ट्युसन पढ्न आइरहेको छु है।
क्लोजिङ स्टक चाहिँ
ल ल ल, म यहाँ 10:30 बजीतिर आउँछु नि है।
4,20,000।
है बा, ल ल।
ल सक्यो,
अनि त्यहाँ धेरै भात नपकाउनु रे है बा।
ल सक्यो होइन, सक्यो। ल टोटल गरिदिउँ त अब। ल 4,20,000, मजाले बिस्तारै पढ्ने के होइन, 10,000, 1,60,000 र 8,000, 6,48,000, 6,48,000 आयो। ल टोटल एसेट गरिदिउँ, टोटल एसेट 6,48,000 प्लस 80,000 प्लस 6 लाख, 13,28,000। ल टोटल एसेट चाहिँ हाम्रो 13,28,000 आयो भनेपछि अब यहाँ मुनि गर्ने लाइबिलिटिज, त्यहाँ मैले गर्दै यसैको मुनि है त्यो लाइबिलिटिज। अब लाइबिलिटिज पनि 13,28,000 आयो भने आठमा आठमा, यो चाहिँ एकदम हार्डै क्वेसन छ होइन अलिकति, तर कस्तो खालको क्वेसन आउँछ भन्ने थाहा हुँदैन, तर सबै कुरा चाहिँ सिक्नु पऱ्यो। अब लाइबिलिटिज बाटोको एक नम्बर के हुन्छ? Share capital. यसरी थाहा चाहिँ हुनु पऱ्यो है, यदि याद भएन फर्मेट पहिला हेरेन भने चाहिँ थाहा हुँदै हुँदैन। ल सेयर क्यापिटल लाइबिलिटी साइड भनेको क्रेडिट साइड हेर्ने हो कि होइन? ल सेयर क्यापिटल कति छ हेर त, 7 लाख क्रेडिट साइडमा हुन्छ है। एड गर्नु पऱ्यो हाम्रो नेट इन्कम, यहाँ एड गरिदिउँ न। ल नेट इन्कम अघि हामीले नेट इन्कम कति निकालेको थियो हेरेर भन त, यसमा छैन।
Net income 1,43,000, 43,000। 1,43,000 त्यही आएको हो सबैजनाको, 7 8,43,000। त्यसपछि 2 नम्बर के हो? सर्ट अथवा लङ टर्म लोन है, long term loan, long term loan. ल लङ टर्म लोनमा चाहिँ लोन हुन्छ त्यो 10% ब्याङ्क लोन भनेर स्वाट्टै यहाँ जाने भयो, 10% ब्याङ्क लोन कति रहेछ त भन्दाखेरि 3 लाख, एक ठाउँमा यहाँ गयो होइन, सक्यो यो 3 लाख। अनि त्यसपछि करेन्ट लायबिलिटिज, यो क्वेसनमा गुडविल सुडविलहरू रहेनछ है, नत्र इन्टेन्जिबल एसेट हुन्थ्यो। करेन्ट लायबिलिटिजभित्र यसैको हालिहालौँ न, इन्ट्रेस्ट अन ब्याङ्क लोन। हेर त तिर्नुपर्ने इन्ट्रेस्ट कति चाहिँ थियो त? 30,000, 30,000 20,000 तिर्यो भनेपछि 10,000 थियो है, 10,000। ल तिन ठाउँमा गएको होइन, एक ठाउँमा, दुई ठाउँमा, अघिकोमा तिन ठाउँमा ठ्याक्कै के रे फेरि भन्नु त?
मि तिन ठाउँमा, एक ठाउँमा 3 लाख भनेर झ्यापै गइहाल्यो, 10% लोन हो किन लिएको। अनि तिर्नुपर्ने बाँकी 20,000 थियो, 20,000 ए के अरे 30,000 थियो, 30,000मा क्वेसनले 20,000 दिइसकेपछि 10,000 तिर्नुपर्ने बाँकी थियो, तिर्नुपर्ने बाँकी अघि अदर एक्सपेन्सेस गयो, अनि एउटा यहाँ गयो भनेपछि तिन ठाउँ भयो, एक ठाउँ दुई ठाउँ अघि गर्दा तिन ठाउँ है त। ल उयो जस्तै एक ठाउँ अनि त्यसपछि दुई ठाउँ अघिको अदर इन्कममा तिन ठाउँ है, एक ठाउँ दुई ठाउँ अघिको अदर एक्सपेन्सेस तिन ठाउँ है, हिडन इन्फर्मेसन तिन ठाउँमा जान्छ, बुझिरहेको छौ नि। ल क्रेडिट साइडतिर हेरौँ, करेन्ट लाइबिलिटिज भनेको क्रेडिटर भइहाल्यो।
त्यो चाहिँ हिडन आयो कि नबिर्सिकन गरिहाल्ने क्या, हिडन आयो कि त्यसरी गरिहाल्नुपर्छ। त्यसपछि तिर्नुपर्ने बाँकी ड्यु रेन्ट, ल तिर्नुपर्ने बाँकी रेन्ट चाहिँ हामीले कति निकालेको थियो एड गर्दाखेरि?
रेन्ट 72,000।
हेर त, हजुर
72,000।
तिर्नुपर्ने 2 महिनाको
के को 2 महिना? 12,000।
12,000 तिर्नुपर्ने बाँकी एडिसनलको चिज होइन, एउटा उता गयो 12,000 जोड्यो, यता लाइबिलिटी आयो है त। ड्यु जहिले पनि आउटस्ट्यान्डिङ जहिले पनि यहाँ हुन्छ, प्रिपेड जहिले पनि यहाँ हुन्छ। अनि त्यसपछि सक्यो क्या हो, सक्यो। यो टोटल गरिदिनु 1,60,000। बुझ्ने है, बुझ्ने चाहिँ मजाले, जो जसले भिडियो हेरिरहेको छ भिडियो हेर्नेले पनि बुझ्ने, बरु बुझेन भने फेरि अलिकति ब्याक गरेर भए नि हेर्ने। 1,82,000। ल 4 नम्बरमा चाहिँ प्रपोज्ड एन्ड प्रोभिजन। ल प्रोभिजन जति सबै चिज यहीँ राख्ने। ल प्रपोज एन्ड प्रोभिजन। ल प्रोभिजन फर ट्याक्स छ होइन, provision for tax, provision for tax. यदि एमाउन्ट नदिएको भए प्रोभिजन फर ट्याक्स कहाँबाट ल्याउँथ्यो? इन्कम स्टेटमेन्टबाट हो कि होइन? 3,000 सक्यो, यो 3,000 मात्रै। ल अब टोटल लाइबिलिटिज गर्नु पऱ्यो। टोटल लाइबिलिटिज, ल टोटल लाइबिलिटी चाहिँ एसेट र लाइबिलिटिज तपाईँको के आउनु पऱ्यो? इक्वल आउनु पऱ्यो है त। प्लस 3,000 प्लस 3 लाख प्लस 8,43,000, 13,28,000 होइन, 13,28,000। मेरो त इक्वल आयो, तपाईँहरू पनि एकचोटि गरिहेर्नु त। 13,28,000 ठक्क यो र यो इक्वल आयो कि 8मा 8 मार्क्स टक्क परेर आयो 8 मार्क्स। अलिकति यो चिज गाह्रै थियो, राम्रो तरिकाले हेर्नु होला है त। ल यसै गरिकन तपाईँहरूले हाम्रो विभिन्न भिडियोहरू हेर्न सक्नुहुन्छ। सबै हाम्रो च्यानलमा गएर चाहिँ प्लेलिस्टमा गएर एकाउन्टको लास्टमा छ प्लेलिस्ट, लास्टमा गएर तलदेखि हेर्न सक्नुहुन्छ र प्लस तपाईँले न्यूबाट हेर्दा पनि हुन्छ। तर जसरी हेरे पनि एकैचोटि सेकेन्ड पार्टहरू नहेर्नु, पहिला सुरुमा फर्स्ट पार्ट हेर्नु पऱ्यो। अनि यो हेर्नुभन्दा अगाडि चाहिँ पहिला झन् PL account, trading account, PL account अनि ब्यालेन्स सिट, पिएल एप्रोप्रिएसन बनाएको छ त्यो हेर्नु पऱ्यो, त्यसपछि यो हेर्नु पऱ्यो। त्यसरी एकैचोटि अब जे देखेँ त्यही हेरेर चाहिँ फेरि कन्फ्युजन हुन्छ। मल्टी इन्कम स्टेटमेन्ट हेरिरहेको छौँ, पढिरहेको छौँ, फेरि साइडमा चाहिँ अब कस्ट सिट देखेर फेरि कस्ट सिट पढ्न मन लाग्यो भनेर कस्ट सिट हेर्ने, मल्टी नै 4-5 वटा प्र्याक्टिस नगरिकन कस्ट सिट नहेर्नु। अनि फेरि कस्ट सिट गर्दै गर्दै जाँदाखेरि फेरि मैले त क्वेसन नम्बर 12 को issue of share for cash देखेँ त्यो गर्छु भनेर त्यसरी हुँदैन। कुनै एउटा चिज चाहिँ नआएसम्म चाहिँ त्यो मजाले चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ अरू चिज हेर्नु पऱ्यो है त। देखिन्छ साइड साइडमा अब मल्टी हेर्दा हेर्दै तपाईँको ब्यालेन्स सिट देखिहाल्छ अर्कोवाला होइन, फेरि ब्यालेन्स सिट हेर्न गयो भने फेरि यो बिर्सिन्छ। पहिला यो चिज चाहिँ पार्ट 1 पार्ट 2 कतिवटा छ, मेरोबाट नपुगेर अरूकोबाट तपाईँहरूले नआएसम्म ओल्ड is गोल्डबाट हेरेर मजाले प्र्याक्टिस गर्नु होला। यो ओल्ड is गोल्डको पिडिएफ पनि म हालिराखिदिन्छु। र यदि तपाईँलाई ओल्ड is गोल्डको सबै पिडिएफ चाहिन्छ भने चाहिँ हाम्रो गजबको ट्युसन सेन्टर इन्स्टाग्राममा मेसेज गर्नु सक्नुहुन्छ है त। हस् धन्यवाद, राम्रो तरिकाले पढ्नु होला।